च्यानल बनाउने, च्यानल खोल्ने हो। म नि यसो हल्का रमाइलो गर्नु पऱ्यो, तपाईँहरू पनि यसो सबैजना जोडिनु होला। म अब छिटै नै 1 विकभित्रमा च्यानल खोल्छु।
यसको भिडियो ग्रो भएर सबसे धेरै खुसी म छु क्या। एटलिस्ट तैँले 30,000 चाहिँ कमाउने हो केटा भनेरै मैले च्यानल खोलिदिएको है।
Hey guys, good morning, welcome to my new vlog. Hope you guys are fine. तपाईँहरू सबजना सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु। अनि अहिले चाहिँ भनेको ट्याक्कसँगले बिहानको 10 बजिसकेको छ। हामीले खानासाना सबैजनाले खाइसकेको छौँ होइन। घाम यस्तो बवाल चर्को लागिसकेको छ, तर घाम लागे पनि केही छैन। हिँड्नको लागि हामीसँग बाइक अगाडि देख्न सक्नुहुन्छ होइन। त्यहाँ मैले बिहान धोएर बेलुका नै धोएर चाहिँ हल्का मजाले देखेको थिइनँ अँध्यारोमा, अनि फेरि बिहान चाहिँ मजाले सबै स्याम्पू लाएर चाहिँ एकदम मजाले धोएर राखिसकेको छु त्यहाँनिर। सो त्यही नै गाइस, अब मम्मीलाई सोधौँ है त, मम्मीलाई के कस्तो लाग्यो बाइक होइन, अस्तिको राम्रो थियो कि अहिलेको राम्रो लाग्छ कि के लाग्छ मम्मीलाई सोधौँ है त। फर्स्टमा चाहिँ मम्मी के गर्दैछ?
हजुर।
Good morning, खाना खानुभयो?
Good morning, good morning. खाइसकेको।
अनि त्यसपछि बाइक देख्नुभयो नि हिजो राति?
देखेँ।
अब म साँझ साँझमा आएको, मम्मी पो साँझमा आउनुभयो, म त छिटै आएको थिएँ, मम्मी चाहिँ उता जानुभएको थियो।
म चाहिँ बेलुका आएँ।
मम्मी उता कहाँ पो जानुभएको थियो? पथरी होइन त, पथरी जानुभएको थियो। बाइक पनि त्यति बेला हिलो हिलो थियो अनि तातेको थियो पुरै, त्यही भएर अनि अलिक भरे साँझतिर धोएँ मैले।
पानी परेको थियो नि त हिजो, बाटो सबै
हिजो बाटो त नि मम्मी बिर्तामोडसम्म त नि आम्मामा यस्तो बिग्रेको छ नि आम्मा,
बाटो बनाउँदैछ, त्यही भएर पानी पनि पऱ्यो खाल्टा खाल्टीमा, अन्त सबै हिलो हिलो लागेको थियो नि होइन।
एकदम खत्तम भएको थियो बाटो चाहिँ। अनि बाइक कस्तो लाग्यो?
बाइक ठिकै छ, अब हिजो अस्तिसम्म साइकलमा कुदेका, बाइक आउँदा ठिकै राम्रै लाग्यो।
अस्ति हाम्रो सुरुमा थियो नि, अस्तिको राम्रो कि यो राम्रो?
यो राम्रो, राम्रो त होइन, ऊ पनि राम्रै थियो त्यतिखेर। अब त्यतिखेरको बेलामा त्यो पनि राम्रो, अब अहिलेको बेलामा यो पनि राम्रो। सबै दुइटै राम्रो, अझ अलिक राम्रो यो।
जे भए नि अब अलिकति राम्रो, अलिकति नयाँ नयाँ जस्तो हुन्छ नि त होइन, अलिक सानो नयाँ थियो,
नयाँ त्यो पनि नयाँ त नयाँ थियो, अलिक ठुलो थियो त्यो चाहिँ, अलिक हेर्दा भद्दा देखिन्थ्यो, यो चाहिँ चडक्क परेको सानो छ।
सानो सानो छ हुन पनि हो। त्यसको चाहिँ अलिकति यस्तो फेरिङहरू थियो, अनि त्यसपछि यस्तो फेरिङ थियो क्या यहाँनिर अगाडि यस्तो साइडमा, अनि अलिक भद्दा ठुलो जस्तो देखिन्थ्यो हेर्दा पनि। यो चाहिँ अलिकति अब सानो छ, त्यसरी ट्याङ्की अलिकति ठुलो छ, बस्न अलिक कम्फर्टेबलै छ। अब मम्मीले बस्नु भएको छैन यो बाइकमा, मम्मी कहिले बस्नु, अब कहाँ जाउँ?
अब कहाँ जाँदा जुर्छ तैँले बस्नु पऱ्यो नि, कहिले बस्न जुर्छ तैँले भन्नु पऱ्यो नि होइन।
बस्नु त पऱ्यो, कस्तो छ चेक त हान्नु पऱ्यो नि त होइन।
अब त्यस्तै बजार सजार जाँदा हिँडेर जानु पर्थ्यो, साइकलमा जानु पर्थ्यो। अब बेलुकाखेरि खुर्र जाँदाखेरि 5 मिनटमा पुगिन्छ, 5 मिनटमा आइन्छ होइन, 10 मिनटको काम छ। तर हिँडेर जाँदाखेरि लगभग लाग्छ 20-25 मिनट जति।
धेर लाग्छ नि,
लाग्दैन, म 25 मिनटमा त पुग्छु।
म चाहिँ आधी घन्टैभन्दा बेसी लाग्छ मलाई चाहिँ, हिँड्नै सक्दिनँ।
ए त हिँड्दैनस् नि, म त आधी घन्टा लाग्दैन मलाई त, 20देखि लिएर 25 मिनटमा म पुग्छु।
अनि त्यसपछि कहाँ फोन आउँदैछ मम्मी? अनि मम्मीको यहाँनिर ट्याक्कसँगले लुगा सिलाउने मेसिन देख्न सक्नुहुन्छ, सानो खालको मेसिन छ यहाँनिर चाहिँ।
मेरो
यस्तो सुतीको कपडाहरू कस्तो अलिक सानो सानो कपडाहरू चाहिँ सिलाउँछ, ठुलो कपडा चाहिँ यसले सिलाउँदैन। सो त्यही नै हो गाइस, आज फेरि म बाहिर निस्किनु पर्नेछ, दमक जानुपर्नेछ, अलिकति बाइकको त्यो अलिकति यो सफा गर्नुपर्नेछ, यसो कसकासहरू के के छ एकचोटि देखाउनु पर्नेछ होइन। अहिले चाहिँ दिउँसोको 12 बजिसकेको छ, म चाहिँ घरबाट ट्याक्क निस्किन आँटेको, नुहाइधुवाइसकेँ है। अनि त्यसपछि भनेको एकछिन दमक जानुपर्ने काम छ, त्यहाँनिर बाइक हल्का क्लिन बनाउनु पर्ने छ क्या, नयाँ जस्तै फिल त लिनु पऱ्यो नि त, त्यहाँ डिजेल लाग्छ कि के हुन्छ। सो त्यही भएर चाहिँ म बजारभन्दा पनि दमक निस्किन आँटेको, त्यहाँनिर भिनाजुलाई भेट्छु, त्यसपछि भिनाजुलाई लिएर जान्छु है त। सो त्यही नै हो, बाइक मैले फेरि पुछेर है दामी बनाइसकेको छु, कस्तो देखिरहेको छ त सबैजनाले कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। सो हिजोको भिडियो हेरिहाल्नु होला, हिजो त मैले पुरै पुरै फोनमा देखाइरहेको थिएँ ट्याक्कसँगले। हेलमेट चाहिँ अलिकति यो पुरानो पुरानो छ, तर अर्को पनि छ, रातो हेलमेट छ, त्यो पहिलाको बाइकको नचलाएको धेरै भएको थियो, त्यही भएर त्यो त्यहाँ खोलेर सफा गरेर राखिरहेको छु। त्यो चाहिँ अब एक दुई दिनदेखि मात्रै चलाउँछु, यो चाहिँ युज नै भइरहेको हेलमेट हो नि त, 3-4 दिनसम्म युज गरिरहेको हेलमेट हो, त्यही भएर यही लाएर म हिँड्छु आज। त्यसपछि भोलिदेखि चाहिँ अर्को हेलमेट युज गर्छु। सो घाम यस्तो बवाल लागेको छ, तर घाम लाग्यो नि मलाई टेन्सन छैन, किनभने बाइक छ, सुइँ हावा आइहाल्छ। सो लागेको है। अहिले चाहिँ म ट्याक्क यहाँ दिदी भिनाजुहरूकोमा आइसकेको छु। सानो ललिपप ल्याइदिएको एउटा, उहाँ खोल्दै कि खोल्दै खोल्दै कि खोल्दै भनेर मामुलाई दिएर नि खोल्न लाग्यो, तल थिइन् र मैले बोकेर लिएर आएको, मलाई तलै खोल्दै भन्दै थिइन्, मामुले खोलिदिन्छ भनेर लिएर आएको। ल अब ललिपप खान्छ।
मेरो बाबाको ललिपप। मामुलाई चाहिँ के ल्याइदियो त अनि?
अस्तिको अलिकति उयो अलिक अर्को खालको थियो क्या, त्यो अर्कै फ्लेभरको, अनि अर्कै ल्याइदिएको।
यो कलर हो कि के हो यो? टाँसेको छ।
कलर हो, कलर कलर।
ए हो,
ए खाने खाने तिमीले खाने हो।
चेक गरेको।
ट्राई हान्नुपर्छ नि त मामुले, अनि तिमीले मात्रै हुन्छ सुरुमा। प्लास्टिकहरू के हुन्छ,
होइन के कस्तो छ, प्लास्टिकहरू छ टाँसेको ओरेको भनेर त्यही भएर फ्यालिदिएको क्या मैले, त्यो खाएको होइन।
प्लास्टिकहरू हुन्छ के हुन्छ, अनि त्यसको स्मेल पनि प्लास्टिकको तातेर स्मेल भएको हुन्छ नि त, हो त पनि जान्छ।
हो रहेछ सानो हो रहेछ। मामालाई thank you मामा भनिदेऊ, सधैँ आउँदा मलाई ललिपप चक्लेट चोको पनि खान्छु नि म त भनिदेऊ न।
गयो अर्को भोलि खानु। ए चोकन पनि खान्छ?
चोको पनि खान्छ, ललिपप खान्छ, बिस्कुट खान्छ,
ए बिस्कुट खाँदैन, दुईचोटि ल्याइसक्यो बिस्कुट खाँदैन,
बिस्कुट एउटा दुइटा खान्छ अनि मम्मीले खान्छ। ऊ जा भाइ जा जा, ए ढोका खोलेको छ है क्या हो?
बिस्कुट त्यही भएर ल्याउन छोडेको। ला हो, ए त्यहाँ ढोका खुल्लै गरेर आएछु मैले। सो अब चाहिँ त्यहाँ एकछिन भिनाजु लिएर चोक जानुपर्ने छ। भिनाजु यसो फ्रेस हुन्छु म भन्दै हुन्थ्यो, तल हुन्थ्यो, मैले नानी लिएर आएँ। अनि भिनाजु आउनुहुन्छ, त्यसरी नुहाइधुवाइ गर्नुहुन्छ, त्यसपछि हामी चोक जान्छौँ, के के गर्छौँ तपाईँहरूले सबै आजको भिडियो थाहा पाइहाल्नुहुनेछ। सो स्टे ट्युन है त गाइस। अहिले चाहिँ हामी ट्याक्क यहाँ हल्ला चोकमा छौँ है। तल चोक गएको थियौँ बाइक बनाउनुको लागि, त्यहाँ चाहिँ आज टाइम रोइने रहेछ है, पुरै बाइकहरू प्याक थियो आज, पुरै भिड थियो होइन हामीले बनाउने ठाउँमा। अनि हामी फेरि अब शनिबार आउने कुरो भयो, शनिबार चाहिँ फर्स्ट आवरमै आउनु न बिहानै भन्नुभयो र हामी अब शनिबार आउँछौँ। आज चाहिँ बाइक बनाइएन है, क्लिक्क पारेर जानु पऱ्यो भनेको भएन। अब चाहिँ भनेको शनिबार आउँछौँ। यहाँनिर दिदीको लागि चटपटेर निम्की बनाउनु लाउनु भएको छ भिनाजुले, यो लिएर हामी जान्छौँ। त्यही नै हो, यहाँ भिनाजुले लाइटहरू के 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 स्विच बिग्रेको रहेछ, त्यो लिनुभयो, हल्का सानोतिनो कामसाम गर्यो।
दिज्जुको लागि होइन।
दिदीको लागि बन्दैछ यहाँ फेरि खाजा। के कसो भिनाजु बोल्नुहुन्न भन्छन्, मेरोमा सबै भिनाजुले बनाइदिनुहुन्छ, कसरी बोल्नुहुन्न भन्नुभयो अरे। म छक्क परिरहेको हुन्छु। एउटा कमेन्ट आइरहेको थियो भिनाजु बोल्नुहुन्न मात्रै भन्नुहुन्छ, तर प्रायः जसो भिनाजुले बोलिदिइराख्नु भएको हुन्छ।
केटाको धेरै भ्युज जान थाल्यो, म आरिस गर्न थाल्यो, त्योहरू बोलिदिनु त।
त्यस्तो होइन, प्रायः भिनाजुले बनाइदिइराख्नु भएको हुन्छ त, त्यस्तो होइन, त्यही नै हो। ल अब चाहिँ हामी खाजा लिन्छौँ।
म यसको भिडियो ग्रो भएर सबसे धेरै खुसी म छु क्या। मैले यसलाई काठमाडौँमा जब यो मसँग देखेर नानी भान्जी हेर्न सहयोग गरौँ बस्यो, मैले यसलाई च्यानल खोल्दै यसलाई के भनेको थिएँ भन्दा, भाइ हेर तैँले महिनाको 30,000 कमाउनु थालिस् भने चाहिँ तँ यहाँ बसिस् भनेर मलाई पनि एकदम खुसी हुन्छ। त यत्रो त यहाँ बसेको छ, भान्जी हेरेको छ, मलाई हेल्प गरेर चाहिँ एटलिस्ट तैँले 30,000 चाहिँ कमाउने हो केटा भनेरै मैले च्यानल खोलिदिएको है। यसको मेरो उद्देश्य त्यही थियो क्या भाइले।
हो खास कुरो चाहिँ त्यो हो, तर तपाईँहरू उल्टो बुझ्नु भएछ।
होइन होइन होइन, भाइले महिनाको 30,000 कमायो भने चाहिँ अनि चाहिँ म एकदम बास भयो भनेर मेरो उद्देश्य त्यही थियो। केटोले अहिले गरेको छ, एकदम लास्टै खुसी म त त्यस पछाडि त्यही हो कुरो।
खुसी त्यो हो, तपाईँहरू बोल्नुहुन्न भन्नुहुन्छ।
मैले च्यानल खोलेको दिन मैले तँलाई त्यसो भनेको होइन,
त्यो त सुरुदेखि नै हो, खोल्नुभन्दा अगाडि नै त्यसो भन्नुभएको हो।
खोलेको दिन यत्तिको चाहिँ त हुनुपर्छ, नभए त यहाँ बसेको सिकेको यो वर्थ it हुँदैन, त्यति चाहिँ कमायो केटा भनेको केटाले कमाउनु थाल्यो है।
त्यही भएर त भिनाजुले के त गोप्रो सोप्रो सबै जिम्मा लगाउनु भयो। मलाई यहाँ गोप्रो दिएर भिनाजुलाई नभएर अर्को 1 लाखको फेरि क्यामेरा किन्नुभयो, नत्र भिनाजुलाई यो गोप्रो काम दिइरहेको थियो, त्यत्तिकै फोकटे फालेको होइन यो। त्यसपछि मलाई दिएपछि भिनाजुलाई बनाउन गाह्रो भयो, फोनबाट मात्रै त स्टोरेज पनि पुगेन। अनि भिनाजुले 1 लाख खर्च गरेर अर्को DJI किन्नुभएको कुरो चाहिँ त्यस्तो हो। ल त्यही नै हो गाइस, अरू कुरा बाँकी गर्दै गरौँ ल। अब चाहिँ खाजा लिएर घर जान्छु म त। अहिले चाहिँ बेलुकाको 4 बजिसकेको छ। अनि अघि हामी 2:30 3:30 लगभग 3 बज्न आँटेको थियो चटपट लिएर आउँदाखेरि। अनि आधी एक घन्टा जति म त्यहाँ बसेर मोबाइल साइल चलाएँ। त्यस पछाडि यहाँनिर फेरि स्टुडियो रुममा भिनाजुको हल्का आज डेकोरेसन हान्नुपर्ने छ। यो वालपेपरहरू पल्लो खरामा त्यत्तिकै टाँसेको थियो, यहाँनिर अलिकति असुहाउँदो देखियो अरे क्या। अनि ट्याक्क भिडियो सुट गर्ने बेला यहाँनिर यस्तो पोजिसनमा देखिन्छ नि त, यति देखिन्छ। अनि त्यसको पछाडिपट्टि ट्याक्क यो टाँसिदिने अब ल। अनि यो टाँसिसकेर चाहिँ म पनि घर जान्छु। त्यही नै हो गाइस, भिनाजुले यहाँ गाडी चार्ज हालिराख्नु भएको छ। बाहिरको भ्यू एकदम बवाल देखिएको छ। मेरो बाइक उहाँ पर देखिएको छ छैन त्यहाँनिर। अहिले चाहिँ हामी यहाँनिर टाँसेर सक्न आँट्यौँ है। अनि चाहिँ यस्तो बवाल देखियो नि। अब त्यो भित्तामा यो हालेपछि यत्तिको मात्रै लुक्समा हेर्दा त कस्तो सही देखिँदो रहेछ। यहाँनिर यति मात्रै देखिँदा त नि। हाम्रो सानो पनि टाँस्न आउनु भएको छ, सुतेर उठेर सुतेर उठेर
उयो अलिकति चाहिँ सेतो भएछ नि, त्यसलाई पनि कालो बनाउनु बेला भएछ।
त्यो खोइ के भयो, सुतेर उठेर गाउँ डुलेर आइसक्नु भएको छ हाम्रो सानो मुन्ना।
सुतेर उठेर खाजा खाएर एक गाउँ गएर आउनुभयो उहाँ
ए मुन्ना भाइ यता मुन्ना,
मेरो सानो मुन्ना।
दामी हो, यति भइहाल्यो नि।
ए बवाल भयो,
बबाल बबाल अझै उब्रेको छ, राख्नु त्यस्तिकै त्यो रोल गरेर
सायद बस्छ त्यहीँ म एङ्गल दिन्छु, बस्छ त त्यहाँ कुर्सीमा।
ट्याक्क भएछ यहाँनिर।
मुन्नालाई बस्दा त हुँदैन।
छैन हुँदैन।
अहिले चाहिँ बेलुकाको लगभग 6 बज्न आँटिसकेको छ। अनि हामीले यहाँनिर काम पनि ट्याक्क सबै सक्यौँ, पछाडि लाएर पनि सकियो। त्यसै भिनाजु यहाँनिर कम्प्युटर चलाएर बसिराख्नु भएको छ। यसमा पर्दा पनि हाल्यो यहाँनिर ट्याक्कसँगले। अनि यसमा हाल्ने भनेको थियो यो कालो पर्दा, यो चाहिँ हल्का मैला भएर रहेछ क्या, सेतो सेतो के के देखिरहेको रहेछ थप्ला थप्ला। त्यही भएर अब भिनाजुले त्यहाँ चाहिँ धोरा हाल्नुहुन्छ। त्यस पछाडि भिनाजुको स्टुडियो फुल्ली सेटअप हुन्छ। त्यस पछाडि एकदम बवाल बवाल भिडियो आउनुछ फाइनेन्समा पनि, उता अर्कोमा सुजन ढकाल मेन युट्युब च्यानलमा पनि आउनेछ, फेसबुकमा र सबैतिर टिकटकमा एकदमसँगले भटाभट भिनाजुले भिडियो हाल्नुहुन्छ। सो त्यही नै हो कि कसो भने आज हो नि होइन।
हो नि।
अब ल ल म निस्केको बाई अब।
अब म पनि रेगुलर भिडियो हाल्न आँटेको, मलाई पनि माया गरिदिनु होला। होइन, म ब्लगमा खासै त्यस्तो भ्याउँदिनँ हाल्नलाई, अनेस्ट भन्नुपर्दा अरूहरूमा फोकस गर्न लागेको त्यही कुरो।
ल ठिकै छ बाई, ल बाई, ल म निस्केँ त्यसो भए।
ल ल ओके ओके ओके, ल ल जा।
उता सानी माथि छिन्, दिदी पनि उता माथि नै लुगा सुगा के के दिनुहुन्छ। मैले दिदीलाई बाई भनेर आइसकेको छु। सो बाई है त गाइस,
ल पर्सि पर्सि आइज, अनि जानुपर्छ।
ल पर्सितिर हाम्रो फेरि भेट हुनेछ। सो अहिले चाहिँ म निस्केको, तपाईँलाई डाइरेक्ट घर पुगेर भेट्छु, काहीँ नहेरिकन नन स्टप म घर जान्छु है त।
खाजा खान उद्रिँदैन?
खाजा अघि खाछ। ल अहिले चाहिँ ट्याक्कसँगले घर आइसकेको छु मैले, बाइकतिर ठ्याक्कसँगले घर अगाडि अर्कै देखिँदो रहेछ। अस्ति अस्ति पहिला पहिला भनेको म जहीँबाट आए पनि बाइक राख्ने ठाउँ त्यहीँनिर हो मेरो, त्यहाँ एउटा काठ थियो, जताबाट आए पनि बाइक म सुरुमा त्यहाँ ल्याएर रोक्थेँ अनि मात्रै भरे भरे थन्काउँथेँ। अनि अहिले पनि यसो देख्दा त कस्तो खुसी लाग्दो रहेछ क्या, पुरानो बाइक हुँदाको यादहरू आउँदो रहेछ। एकदम रमाइलो लागिरहेछ बाइक किनेर, एकदम ह्याप्पी छौँ हामी सबैले मिहिनेत गरेर। मेरो युट्युबकोबाट भयो भने दादाको पनि छ एउटा बिजनेस छ, मेरोभन्दा लगभग अझ बेसी पनि कमाउँछ दादाले त्यसबाट। दादा त्यतिकै घरमा बसेको छैन होइन, उसको आफ्नै अनलाइन केही छ, अब त्यो प्राइभेट हो भन्न मिल्दैन होइन, उसको उसलाई मन लाग्यो भने उसले आफै भन्छ, मैले भनिदिने त मिलेन नि त त्यो। अनि दादाले त्यसबाट गरेर अनि मम्मीले चाहिँ फेरि ड्याङ्ग सबैभन्दा धेरै हो मम्मीको चाहिँ लगानी धेरै छ यसमा। अनि डेडीको हामी सबैजना चारैजनाले मिलेर किनेको पैसाले हो यो एकदमसँगले। सो त्यही नै हो। अब मम्मीको पैसा धेर छ, मम्मीलाई पो घुमाउनु पाएको छैन, अब कहिले घुमाउनु मम्मी? हँ
खै कहिले घुम्छ भने सबैभन्दा लगानी चाहिँ मेरै छ।
घुमाउनुपर्छ मम्मीलाई।
अब
मम्मीकै छ धेरै, तर मम्मीलाई चढ्नु भएको छैन। हिजो ल्याइयो, हिजो साँझ परेको, म आज बिहानै गएँ उता। मम्मीको खासै काम पनि छैन नि त अहिले, हिँड्नुभएको छैन,
छैन, मलाई कहीँ जाने पर्दाखेरि लगिदिनु, बास भइहाल्छ मलाई।
जानु परेकै छैन अहिले।
तिमीहरूले नै कुदाउनु, तिमीहरूले नै होइन चाहिने ठाउँमा जानु। अब कुदाउने भएर ए जता पायो त्यतै लिएर नहिँड्नु, आफ्नो ठाउँ परेको नहिँड्ने दिन जानु ल्याउनु, सरक्क राख्नु। अब बाइक भनेको पनि अब एकदम बिस्तारो राम्ररी कुदाउनुपर्छ, बाइक भएर पनि हुँदैन।
हो नि, दिनदिनै घटनाहरू घटिरहेको छ बाइकबाट।
कति ठाउँमा के के भइरहेको हुन्छ। एकदम बाइक गाडी गुडी भनेको एकदम जतनले एकदम होसियार पुर्याएर गर्नुपर्छ। यति कुरा चाहिँ याद राख्नु छोराछोरी हो होइन। अरू त म के भन्नु र, सबै कुरो ठिकै छ। अलिक अभाव पनि हुँदो रहेछ, बाइक नहुँदा धेरै नै गाह्रो हुँदो रहेछ। 1-1.5 महिना त धेरै गाह्रो भयो। कहीँ जानु जाउँ न भन्दा फुत्त हिँड्न पनि नपाइने, साइकल कुदाएर जाउँ भन्दा नि गाह्रो हुने।
हो नि,
अब ठिकै छ। अब एउटा नयाँ त अब त्यस्तै हो, ठिकै ठिकैको ल्याएको छ, चल्छ यतिको भए पनि हामीलाई।
चल्छ होइन, मजाले गुड्छ नि। सो त्यही नै हो। अब दादा एकछिन बजार जान्छ अरे, त्यहाँनिर सब्जी सब्जी के लिनको लागि।
ठिकै छ।
अनि अहिले साँझ परिसकेको छ, चराचुरुङ्गीहरू चचाचुचु गरिरहेछन्। मेरो एउटा कुरो कपाल काट्नुपर्ने थियो है, आज यसपालि फेरि यो साउनमा कपाल काट्न मिल्दैन, त्यही भएर कपाल एकदम ठुलो भइरहेको छ। अब साउनको आज कति 15 भइसक्यो होइन, अब 15 दिन बाँकी छ।
अब 15 दिन नकाट, अब साउनमा जन्मिएको मान्छेले साउनमा कपाल काट्नु हुँदैन नि त।
फेरि म साउनमै जन्मेको हो नि त, त्यही भएर पनि काटिदिउँ कि भने फेरि होइन, अब 15 दिन त छ, पर्खौँ न 15 दिन भनेर दारीहरू पनि त्यति साह्रो खासै मिलाएको केही गरेको छैन, दारी कपाल काटेको छैन। सो अब दादाले घरको काम के के गरेर बाँकी रहेको काम म गर्छु। ए साँच्ची दादालाई देखाएकै पो छैन त आज त भिडियो, कस्तो बिर्स्यो त बिहान।
पर्दैन, अब किन देखाउनु पर्यो,
अब हतार हतार गएर म गइगएँ उता। अनि
किन देखाउनु पर्यो? बाइक किनिहालिस्, अब कुदाउनु भइहाल्छ, बिहान हिँडिहाल्छस्, अब आउनु बेलुका सुत्नु, फेरि म काम गरिहाल्छु घरको,
म काम गरिहाल्छु अन्त।
त्यो त अनि हाम्रो च्यानल बनाउने प्लान के हुँदैछ?
मलाई पर्दैन। च्यानल बनाउने, च्यानल खोल्ने हो।
फोन किन्न कहिले टाइम?
फोन अब मेरो एकदमै आइहाल्छ, लेटेस्ट फोन आउँछ।
लेटेस्ट त आउँदैन कहाँ, 17 आउन आँटेको छ, लेटेस्ट त्यही ल्याउने र
लेटेस्ट होइन, लेटेस्ट होइन, मेरो ठिक ठिकैको अब भनौँ न, आफ्नो आफूले सक्ने आफ्नो औकात अनुसारले भ्याउने।
नर्मल आफूलाई
म एउटा फोन किनेर चाहिँ म पनि हल्का सोसियल मिडियामा एक्टिभ भएर चाहिँ हल्का तपाईँहरूसँग जोडिउँ भन्ने मेरो हल्का भित्री भावना।
एक्टिभ हुनु पऱ्यो।
तपाईँहरूले पनि
दादाको भित्री कलाहरू देखाउने ठाउँ होइन।
कमेन्टमा पनि धेरैजनाले भनिराख्नु, हिमाल दाइले पनि एउटा च्यानल खोल्नु न, च्यानल खोल्नु भन्नुहुन्छ। म नि यसो हल्का रमाइलो गर्नु पऱ्यो, तपाईँहरू पनि यसो सबैजना जोडिनु होला। म अब छिटै नै 1 विकभित्रमा च्यानल खोल्छु, अनि त्यसपछि म फोन पनि किन्छु। फोन मेरो अलिकति अब राम्रो छैन, अब अलिकति राम्रो फोन किनेर मात्रै भिडियो गर्नु पऱ्यो भनेर चाहिँ म अहिले अलिकति यहाँ पैसा अलिक मिलाउँदैछु, बजेट मिलाउँदैछु। पैसा अब हप्ता दिनमा जतिमा पैसा मिल्छ त्यसपछि टक्कसँग नयाँ फोन किनिन्छ, त्यो भाइको भ्लगमा थाहा नै पाइहाल्नुहुन्छ। त्यसपछि अनि मेरो अर्कै अर्कै अर्को हप्तामा दुईवटा जति आउँछ, तर अलिकति छुट्टै खालको घरको होइन, बाहिर बाहिर कन्टेन्टहरू, च्यालेन्जिङहरू, यस्तो यस्तो फुडहरूको मात्रै आउँछ। अरू यो घरकोहरू चाहिँ भाइले हालि नै हाल्छ जहिले डेली भ्लग। मेरो डेली भ्लग आउँदैन, मेरो दुईवटा आउँछ हप्तामा। त्यो टाइमहरू के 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 कुन दिन आउँछ त्यो सबै त अब बिस्तारै पछि पछिको सानो।
पछि नै अब च्यानलको सुरुमा अब फोन किनेको छैन, फोन किन्नु पऱ्यो, त्यसपछि च्यानल खोल्नु पऱ्यो, त्यस पछाडि हाम्रो यो डेली भ्लगमा दादाको डेली अपडेट कहिले खोलिन्छ के गरिन्छ तपाईँलाई लिङ्कहरू अब अहिले च्यानल बनाएको छैन, डिस्क्रिप्सनमा लिङ्क हाल्न पनि मिलेन, बनाएपछि म लिङ्क हाल्छु। सो त्यही नै हो, तपाईँले चेकआउट गर्नु होला। अनि ट्याक्क सब्सक्राइब पनि ठोकिहाल्नु है खोल्ने बित्तिकै।
खोल्नु कि नखोल्नु एकचोटि सबजनाले कमेन्ट हाल्नु त। ल 100 जनाले खोल्नु भन्नुभयो भने म खोल्छु होइन, कमेन्ट आउँछ।
मेरो 100वटा कमेन्टै आउँदैन अरे कहाँ।
100 जनाले मलाई खोल्नु भन्नुभयो भने खोल्छु होइन, 10-12 जनाले भन्नु मात्रै भयो भने खोल्दिनँ म। अब 10-12 जना मात्रै जोडिनु भयो भने त कामै छैन होइन। ल कम्तीमा पनि 50देखि माथि कमेन्ट चाहिँ खोल्नु भनेर आयो भने
50 के भन्नु, 100 1000जना भन्न, अनि मजा आउँछ त।
होइन, त्यत्रो 1000 पुग्दैन होइन।
ठिकै छ, तपाईँहरू हेर्नुहुने जति सबैले कसलाई दादालाई इच्छा खोल्नेको हेर्न चाहनुहुन्छ,
सबैले जति पनि मलाई माया गर्नुहुने सम्पूर्ण दर्शकहरूलाई म भन्न चाहन्छु, अब के अरे
म चाहन्छु मेरो कुरा व्यक्त गर्न चाहन्छु होइन है, सो त्यस्तै नै हो।
माया गर्नुहुने जति पनि अब होइन मन पराउनु भएको छ, मनमुटुमा सजाएर राख्नु भएको छ, म खोल्छु, तपाईँहरूले कति कमेन्ट गर्नुहुन्छ, के कमेन्ट गर्नुहुन्छ त्यही अनुसारले खोल्छु भन न छोराछोरी हो तिमीहरू।
हो मम्मीसँग आइडिया लिनु पऱ्यो नि त त्यसरी त।
त्यही त भनेको त 50 भन्दा बढी कमेन्ट आयो भने म छिटै नै च्यानल खोल्छु। अब तपाईँहरूले कतिको माया गर्नुहुन्छ त्यो त तपाईँहरूले कमेन्ट अनुसार पनि थाहा पाइहाल्छु।
धेरै धेरै माया गर्नुहुन्छ दर्शकहरूले, मलाई थाहा भइसकेको छ, धेरै माया गर्नुहुन्छ।
अब त्यो थोरै कमेन्ट आयो भने म अलिकति विचार गर्छु। ल आजको भिडियो लामो भइसक्यो, ल
ल विचार गर्नु ल ल त जान त बजार ढिलो भइसक्यो, रात पर्छ अहिले फेरि। सो अब आज भिडियो नि यतितिर इन्ड गरिदिउँ होला। आज खासै त्यस्तो केही भएन, चोक गइयो त्यहाँनिर पुरै बिजी थियो, त्यसपछि मैले भ्लग पनि बनाउनु मन लागेन होइन, किन बनाउनु त अब आफ्नो काम नभएपछि बनाउने कुरो पनि त भएन नि त, त्यही भएर त्यहाँ बनाइनँ। अनि त्यत्तिकै आइयो त्यहाँ भिनाजुको स्टुडियोमा हल्का त्यो डेकोरेट हान्नुपर्ने थियो होइन, त्यत्तिकै नि भिनाजुले त्यो नभएपछि अलिकति अप्ठ्यारो हुन्छ क्या, कहाँदेखि लाइट आउँछ के आउँछ, भिडियो बनाउँदाखेरि यता सनलाइट परिदिन्छ, त्यो बनाउने अनि भिडियो फुटेज बनायो 1-2 घन्टा लाएर भरे फुटेज राम्रो भएन भने त फेरि हाल्नु पाइएन, त्यही भएर चाहिँ भिनाजुले अड्किराख्नु भएको थियो। अनि म आज त्यहाँ ठ्याक्क गएको पनि थिएँ, त्यो सबै मिलाएर आएको छु। अब भिनाजु भोलि कि त पर्सिदेखि भिडियो लगातार सबै च्यानलमा हाल्न सुरु गर्नुहुन्छ। सो त्यही नै हो। अब हाम्रो लगभग 2 महिना पछाडिको प्लानिङ यस्तो बवाल प्लानिङ छ, तपाईँहरूले एक्सपेक्ट गर्नुभएको छैन, तर त्यो खत्रै प्लानिङ छ हाम्रो। सो त्यति बेलासम्मको लागि हामी यो त्यहाँदेखिको पूर्वकैतिरको दामी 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 भिडियो आउँछौँ, भिडियो लिएर आउनेछौँ। भोलि पनि लटपट्टि रहेछ। ल त्यही नै guys, thank you so much guys, bye bye bye, see you tomorrow.
bye bye, see you tomorrow.